धेरै अबेर भइसक्यो, जाग्नुपर्छ युवा, अब हामी देश बनाउन लाग्नुपर्छ युवा। धेरै भयो धर्म किनबेच हाम्रा नेताबाट, एक एकको हिसाब किताब माग्नुपर्छ युवा।
तपाईँ हामीले सबैले सुनिरहेको शब्द स्मार्ट सिटी। अनि यो शब्दहरू सब मलाई के लाग्यो भने स्मार्ट सिटी भन्ने शब्द चाहिँ हामीले सोचेको अथवा के अहिले हामी बनाउँछु भनिरहेको छौँ। अनि त्यो मेयर साहबलाई सोधेँ मैले, तपाईँले त स्मार्ट सिटी बनाउँछु भनेर भन्नुभएको छ, वास्तवमा हाम्रो सहर त पहिले नै स्मार्ट थिए, 200 300 500 वर्ष अगाडि हेर्नु पनि स्मार्ट सिटी थिए। तपाईँले अब के बनाउँछु भने म पुरा सहरलाई पुरानै संरचनामा ढाड्छु मात्रै भने भए पुग्थ्यो होला जस्तो लाग्यो भनेर पनि उहाँलाई भने। वास्तवमा उहाँले अहिले बनाउँछु भन्नुभएको छ। स्मार्ट सिटी भने के हो भने अहिले भनेको हामीले के छ भने त्यसमा फोहोर व्यवस्थापन राम्रोसँग गरेको होस्, त्यसमा चाहिँ सडकहरू सञ्जालहरू राम्रोसँग बनेको होस्, सहरको कहाँ बस्ती बसाल्ने, कहाँ बस्ती नबस्, कहाँ चाहिँ खेतीयोग्य राख्ने, कहाँ खुला क्षेत्र राख्ने, त्यो सम्पूर्ण रूपले व्यवस्थित गरेको होस्, ती सबै कुराहरू, खानेपानीको व्यवस्था राम्रोसँग गरेको होस्, ती सबै कुराहरू त हाम्रो पुराना सहरहरूमा त यथावत थिए। हामी व्यवस्थित सहर सञ्चालन गरिरहँदाखेरिमा हामीले अहिलेभन्दा झन्डै झन्डै 200 वर्ष अगाडितिर हामी हेऱ्यौँ भने 160 वर्ष 200 1848 सन् 1848मा हामी चाहिँ यहाँ अहिले कुरा गर्दै भने 1858सम्म चाहिँ हाम्रो सहर यति व्यवस्थित थियो कि बाहिरका मानिसहरू हामी चाहिँ नि बागमतीको किनारमा चाहिँ हाम्रा जुन संरचनाहरू बनेका छन् तीमा डुल्न जाने मानिसहरू, तीमा बस्ने मानिसहरू सब यथेष्ट रूपमा थिए। सहरभित्र बस्ने मान्छे सहर केन्द्रीकृत रूपमा एक ठाउँमा थियो, त्योभन्दा वरिपरि सम्पूर्ण रूपले बस्तीहरूबाट टाढा चाहिँ खेतीपाती थियो, वन जङ्गल थियो, सबै सुविधाले सम्पन्न थियो। त हाम्रा खोला नालाबाट कुनै दुर्गन्ध र के आउँदैन थिए। तर त्यही समयमा 1858मा तपाईँ एउटा विचार गर्नुभयो भने बेलायतको राजधानी लन्डनको थेम्स नदी बग्छ नि, त्यहाँ के हुँदै थियो भने बेलायतको महारानीले त्यो नदी क्रस गर्न नसकेर नदी चाहिँ काट्दाखेरिमा, नदी तर्दाखेरिमा गन्ध आएर फर्किन पर्ने स्थिति थियो नदी तर्दाखेरिमा। जबकि त्यतिखेरको चाहिँ पपुलेसन वाइज हामी त्यतिखेर जनसङ्ख्या हेऱ्यो भने काठमाडौँ उपत्यकाको जुन हाम्रो जनसङ्ख्या र बेलायतको त्यो लन्डन सहरको जनसङ्ख्यामा चाहिँ खासै तात्विक अर्थ अन्तर भेटिँदैन। जनसङ्ख्याले पनि के असर गर्दो रहेछ त, त्यति नै जनसङ्ख्या थियो। तर हाम्रो सहर, हाम्रो बागमती सभ्यतामा हेर्नुभयो भने त्यतिखेर बनेका जुन हामीले हेऱ्यो भने जस्तै हामी यहाँबाट आर्यघाटबाट सुरु गरेर जानुभयो भने रामघाट, शङ्खमूल घाट, कालमोचन घाटदेखि लिएर विष्णुमती दोभानसम्म जुन हाम्रा संरचनाहरू बनेका छन् नि, अहिले पनि गएर हेर्नुभयो भने तपाईँ अहिले गएर बस्दाखेरि आनन्द आउनेछन्। हुन त हामीले कति विकास गर्यो होला, अहिले हामी चाहिँ विकास, म अलिकति क्रिटिकल भएँ कि अहिले हामीले चाहिँ अरबौँ खर्च गरेका छौँ, खरबौँ खर्च गरिसक्यो बागमती बचाऊ भनेर अरबौँ खर्च गरेका छौँ 15-20 वर्षमा ती सफा गर्नलाई, बागमती बचाउनको लागि हामीले अरबौँ खरबौँ हाम्रो खर्च भएको छ 15-20 वर्षमा हेर्नुभयो भने। सफाइ अभियान मात्रै भनेर हामीले चाहिँ नि 200 300 500 हप्ता चलाएर त्यसमा अरबौँ खर्च भएको हामीले चाहिँ समाचार सुन्ने गरेका छौँ। त्यो बाहेक बागमती परियोजना, बागमतीको चाहिँ सभ्यता परियोजना भनेर परियोजनाको रूपमा राखेको छ, त्यसले अरबौँ खर्च गरेको छ। तर ती हाम्रा 200 300 वर्ष अगाडि बनेका संरचना त हामीले केही बनाउन सकेनौँ। अहिले पनि हेऱ्यौँ भने बनाएका छौँ हामीले के भने खोलाको तपाईँहरू आउनुभयो भने खोलाको कोरिडोरमा भर्टिकल वाल, ढुङ्गाको वाल लगाएर बनाएका छौँ। तर त्यस्तै वालहरू चाहिँ नि त्योभन्दा अगाडि बनेको तपाईँले अहिले गएर आर्यघाटमै जाँदाखेरि हेर्नुभयो भने त्यहाँ यस्ता जुनका चाहिँ ढुङ्गाको वाल त वाल छन्, तर त्यो स्टेप हालेर बाहिर आएको छ, बस्दाखेरिमा आनन्द आउनेछ। बिचमा ठाउँ ठाउँमा तपाईँको चाहिँ त्यो पेडिमेन्ट जस्तो उठाएर त्यहाँ चाहिँ नि बस्दाखेरिमा एउटा हेर्दाखेरिमा आँखालाई पनि आनन्द दिने हुने त्यो बनाएको छ। नदीको चाहिँ जुन सतह छ त्यतिखेर सोचेकोमा चाहिँ 20 मिटर 30 मिटर राखेको छ भने अहिले हामी 10 मिटरमा झार्दैछौँ। यो के छ भने हामी कता कता हाम्रो स्मार्ट सिटीलाई चाहिँ हामीले छोडेका छौँ। हाम्रो सहर स्मार्ट थिए भन्ने कुरा के छ भने सहरको बिचमा जुन भएका सडकहरू छन् ती सडकहरूलाई हामी मर्मत गरिरहन्थ्यौँ। त्यहाँ हाम्रो चाहिँ नि त्यतिखेर चाहिँ रथहरू र अहिले पनि चलिरहेका छन्, हाम्रा जात्रा चल्थे, रथ चल्थे, ती सफा गर्ने त्यसलाई गर्ने ती हाम्रा कार्यक्रमहरू चलिरहन्थे। हाम्रो फोहोर व्यवस्थापन हामी के छ भने कति सागा भनेर राखेर त्यहाँ फोहोर फालेर त्यो फोहोरहरूलाई चाहिँ हामीले लगेर खेतबारीमा हालेर मलको रूपमा प्रयोग गर्थ्यौँ, चलिरहन्थ्यो। र अहिले हामी के छ भने बाल्टीमा चाहिँ अहिले पनि हामी कति ठाउँ चाहिँ बाल्टीमा हालेर आफ्नो फोहोर आफै व्यवस्थापन गरेर गरौँ भनेर भनिरहेको छौँ। अहिलेको हाम्रो चाहिँ जुन एजेन्डा छ त्यसरी आइरहेको छ। ती सहरमा हेर्नुभयो भने खानेपानीको लागि चाहिँ ठुल्ठुला चाहिँ नि पोखरीहरू खनेर राखेका थिए। ती पोखरीमा बर्खाका पानी जम्मा हुन्थ्यो अथवा कहाँबाट पानी जम्मा गर्थ्यौँ र ती पोखरीबाट ल्याएका पानीहरू लिएर त्यहाँबाट चाहिँ कुलो खनेर माटाका ढुङ्गाका कुलो बनाएर माथिबाट छोपेर लगेर ढुङ्गे धाराहरू सहरका बिचबिचमा ढुङ्गे धाराहरू हालेका थियौँ। खानेपानीको अभाव थिएन।
सहरमा मात्रै होइन, मैले योभन्दा अगाडि केही समय अगाडि मेरो आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरेको थिएँ। ठाउँ ठाउँमा जहाँ खेतीपाती हुने ठाउँ छ नि, जस्तै लुबुको एउटा बजार, लुबुभन्दा तलपट्टि फाँटमा बिचमा खानेपानीको धारा त्यसरी नै पुर्याएको थियो। किनकि मान्छे खेती गर्न आउँछन्, बिच दिउँसो प्यास लाग्छ भनेर खेती, जुन खेती सहरमा मात्रै होइन, खेती गर्ने ठाउँसम्म ती धाराहरू पुर्याएका, त्यसरी ढुङ्गे धाराहरू व्यवस्था गरेका थिए। त्यस कारणले के छ भने हाम्रो घरहरू भूकम्प प्रतिरोधी तरिकाले बनाएको थियो। तपाईँले हेर्नुभयो भने अहिले हामी भूकम्प 2072 सालको भूकम्प पछाडि हामी के सोचिरहेको छौँ भने घरमा ब्यान्डहरू दिनुपर्छ, घरहरूमा ब्यान्ड हाल्नुपर्छ भनिरहेको छौँ। तपाईँले यही प्राङ्गणमा बसेर हेर्नुभयो भने यो घरको माथिपट्टि हेर्नु त ब्यान्डहरू बिचमा हेर्नु त ब्यान्ड हालेको छ। यो कुरा के हो भने हामीले पहिल्यै सिकेको कुराहरू हुन्, हामीले बिर्सियौँ, हामीलाई भूकम्पले फेरि दुःख दियो र हामी अब अवश्य सम्झिन कोसिस गर्दैछौँ। यो के हो भने हामीसँग सभ्यता धेरै थिए, हामीले चाहिँ ती सभ्यताहरूलाई बिस्तारै बिस्तारै भुल्दै गयौँ र हामी फेरि त्यसमा फर्किन कोसिस गर्दैछौँ। कस्तो छ भने हाम्रा यहाँ मात्रै होइन, प्रत्येक हामी चाहिँ नि यस्ता डिजास्टर भन्छ हामी चाहिँ जुन चाहिँ प्रकोप, विभिन्न किसिमको प्रकोप जस्तै लाइटनिङ भन्छौँ हामी, के अरे चट्याङबाट जोगाउनलाई पनि हामी के छ भने हाम्रा मन्दिर मठ मन्दिरहरू चाहिँ अग्लो ठाउँहरू राखेर त्यसमा गजुरो राखेका छौँ माथि मेटलको। ती गजुरोहरूले के गर्छ भने चट्याङलाई चाहिँ नि जमिनसम्म त्यो जुन लाइटिङ पर्दा चाहिँ आउने फोर्सलाई जमिनसम्म ल्याउने काम गरेको छ। त्यसले चट्याङबाट चाहिँ हाम्रो सहरहरूलाई बचाइरहेको थियो। यहाँ मात्रै होइन, गाउँ गाउँमा सुदूर गाउँमा पनि हेऱ्यो भने माथिपट्टि मन्दिर होस् अथवा गुम्बा होस्, त्यो माथि डाँडाको टुप्पो मात्रै राख्ने चलन छ। त्यसले के छ भने चट्याङलाई चाहिँ बचाउने एउटा उपाय चाहिँ नि रूपमा त्यसलाई हेरिएको छ। कारण यस्ता हाम्रा सहर कति भव्य र सभ्य थिए भन्ने कुराको प्रमाण तपाईँहरूलाई म एउटा दुइटा दिन्छु। जस्तै के थियो भने अहिलेभन्दा झन्डै 2700 वर्ष अगाडि 598 बिसीमा चाहिँ एकजना चाइनिज ट्राभलर आउनुभएको थियो यहाँ। उहाँले व्याख्या गर्नुभएको अनुसार त्यतिखेरको चाहिँ हाम्रो जुन मानदेवले बनाएको चाहिँ कैलाशकुट भवनको बारेमा व्याख्या गर्नुभएको थियो, त्यो यति सभ्य र भव्य थियो कि त्यसको माथिल्लो तलाको एउटा कौसीमा मात्रै 1000 मानिसहरू अट्न सक्थे, त्यति ठुलो भव्य दरबार थियो भनेर त्यो व्याख्या गर्नुभएको छ उहाँले। जुन समयपछि त्यसको हाराहारीभन्दा त्यसभन्दा पछाडि मात्रै डेभलप भएको सभ्यता, रोमन सभ्यता, त्यसको भन्दा झन्डै 200-300 वर्ष पछाडि डेभलप भएको सभ्यता अहिलेसम्म उनीहरूले इन्ट्याक्ट राखेर उनीहरू त्यो चाहिँ अहिले पनि हामी चाहिँ रोम चाहिँ घुम्न जाँदाखेरि त्यो हेर्न जान्छौँ, तर हामीले के छ भने त्यो मानदेवको दरबारसम्म चाहिँ गर्न सकेनौँ र बिलाएर गयो। हामीले हेऱ्यो भने के छ भने अहिले आधुनिक कालमा पनि हेऱ्यो भने चाहिँ, आधुनिक कालमा पनि हेऱ्यो भने हाम्रा त्यस्ता सम्पदाहरू जस्तै के छ भने 400-500 वर्ष अगाडि हामी भक्तपुर दरबार स्क्वायर जुन 79 कोटको चाहिँ 79वटा चाहिँ चोक भएको दरबार भन्छौँ त्यो बन्यो। तर हामी के छ भने बिस्तारै बिस्तारै हामीले बाहिरको कुराहरू लिन थाल्यौँ। विक्रम सम्वत 1971मा जब चन्द्र शमशेरले चाहिँ सिंहदरबार बनाए, त्यतिखेर जुन सिंहदरबार चाहिँ बेलायती एउटा चाहिँ परम्परागत नियो क्लासिकल डिजाइनमा बनाइयो, निर्माण गरियो। त्यसपछि त्यसको बारेमा मलाई चाहिँ के छ भने म वास्तुकलाको विद्यार्थी भएर पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढ्दै गर्दा मेरा एकजना त्यहाँ चाहिँ एउटा भिजिटिङ प्रोफेसर आउनुहुन्थ्यो, प्रोफेसर एडवर्ड सेक्लर भन्ने हार्वर्ड युनिभर्सिटीबाट। उहाँले एउटा लेक्चर दिँदा के भन्नुभयो भने वास्तवमा त्यो चन्द्र शमशेरले त्यो दरबार चाहिँ नि त्यतिखेर भक्तपुरको स्टाइलमा बनाएको भए 7वटा त्यस्तो दरबार बन्थ्यो र अहिले नेपालमा चाहिँ कति मान्छेहरू चाहिँ नि पर्यटकहरू घुम्न आउँछन् त्यो दरबारको चाहिँ मौलिकता र भौलिकता हेर्नलाई र त्यतिखेर उहाँले भन्नुहुन्थ्यो। बिस्तारै त्यो दरबारको जुन खर्च भएको छ, सिंहदरबार बनाउन खर्च भएको छ, त्यो खर्चले 7वटा भक्तपुरको दरबार जस्तो स्क्वायर जस्तो 7वटा बन्थ्यो जुन दरबार। त्यस्ता कुरा के छ भने हामीले आफ्नो मौलिकतालाई बिर्सिँदाखेरिमा के छ भने त्यो कुराहरू चाहिँ नि कति कुराहरू चाहिँ हामीले प्राप्त गर्नुपर्ने कुरा पनि प्राप्त गरिरहेको छैनौँ। अरू कुरा हेऱ्यो भने के छ भने हाम्रो त्यहाँ मात्रै होइन, हामी चाहिँ नि हामी 2600 वर्ष अगाडि हाम्रो वास्तुकला कति सुन्दर थियो भन्ने कुरा अहिले हामी उत्खनन गर्दैछौँ। कपिलवस्तुमा चाहिँ नि बुद्ध जन्मेको स्थानमा त्यहाँ चाहिँ नि 563 बिसी होइन, त्योभन्दा भनेपछि झन्डै झन्डै 2600 2700 वर्ष अगाडि त्यहाँको दरबार जुन बुद्ध जन्मेर 26 वर्ष बिताएको दरबार अहिले उत्खनन गरिरहेको छौँ। त्यसमा हेऱ्यो भने अहिले पनि उत्खनन गर्दा हामी के देख्छौँ भने त्यहाँ चाहिँ नि पुरै वालले घेरेको सिटी थियो, त्यसभित्र पनि घरहरू चाहिँ व्यवस्थित तरिकाले बनाएका थिए। ती सबै कुराहरू त्यहाँ मात्रै होइन, पछि बनेका कुराहरू जस्तै अहिले हामी हेऱ्यौँ भने मुस्ताङको लोमाङथाङ भन्ने, माथिल्लो मुस्ताङको लोमाङथाङ भन्ने सिटीमा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ नि लोमाङथाङ दरबारभित्र छ, बाहिरपट्टि सहर छ, सहरलाई वरिपरि चाहिँ हाम्रो चाहिँ नि एउटा चाहिँ नि ठुलो पर्खालले घेरेको छ, त्यो पर्खालमाथि हामी घोडा दौडाउन मिल्छ। यस्ता यस्ता किसिमको सम्पदाहरू हामीले के छ भने जानेर पनि त्यसको संरक्षण गर्न सकेका छैनौँ। किन हामी यो ठाउँ कस्तो हो भने इन्जिनियरिङको हिसाबले मात्रै होइन, देवभूमि तपोभूमिको रूपमा पनि रहेको छ। धेरै कुराहरू संरक्षण गर्नुपर्ने इन्जिनियरिङका कुराहरू हाम्रा चाहिँ सम्पदाहरूलाई हामीले संरक्षण गर्न सकेका छैनौँ। कति कुराहरू भने अहिले तपाईँहरूले एउटा हाम्रो देवभूमि थियो भन्ने प्रमाणको रूपमा तपाईँलाई के छ भने 15औँ शताब्दीमा मलाई लाग्छ 1515 विक्रम इस्वी सम्वत 1515देखि 16को बिचमा सिख धर्मगुरु प्रथम गुरु नानक नेपाल आउनुभयो। सिखको के छ भने सिख धर्म गुरुहरूले के मान्नुहुन्छ भने उहाँहरू पनि पहिला सुरुमा चाहिँ शिवजीलाई नै मानेर चाहिँ नि बस्नुहुन्थ्यो। उहाँ के गर्थ्यो भने उहाँले नेपाल आएर नानक मठ भन्ने त बालाजुसँगै छ, त्यहाँ बसेर उहाँले तपस्या गर्नुभयो र उहाँले एउटा चाहिँ जुन सिख धर्म ग्रन्थ चाहिँ लेख्ने क्रम चाहिँ त्यहाँबाट सुरु गर्नुभयो। त्यो सुरु गरेर अन्तिममा दसौँ उहाँको चाहिँ दसौँ जेनेरेसनको चाहिँ नि गुरु गोविन्दले सघाउनु भयो। त्यो पनि काठमाडौँमै बसेर सघाउनु भयो र नेपालमै जुन सिख धर्मगुरुको ग्रन्थका 5वटा हस्तलिखित ग्रन्थ छ नि, जम्मा 5वटा छन् हस्तलिखित ग्रन्थ, ओरिजिनल ग्रन्थ, त्यो सबै नेपालमै थिए, सबै नेपालमै थिए। अहिले संसारको 5औँ ठुलो धर्म मान्छौँ हामी सिखलाई, त्यसको 5वटै हस्तलिखित ग्रन्थ नेपालमै थिए, नेपालमै बसेर लेखियो। 5वटा कहाँ हेर्थ्यो त? एउटा पशुपतिकै तपाईँको चाहिँ अहिले पनि हेर्ने मूल भट्ट बसेको सँगैको उसमा चाहिँ अहिले पनि त्यहाँ चाहिँ नि थियो, जुन 2058 सालमा त्यो ग्रन्थ चाहिँ नि क्यानाडा लाने भनेर लैयो, त्यसपछि फिर्ता आएको थाहा छैन। क्यानाडामा दर्शन गरेर ल्याउने भने फिर्ता आएको थाहा छैन। त्यो ग्रन्थ हो मूल ग्रन्थ। त्यसपछि तपाईँको चाहिँ नि अर्को कुरा चाहिँ जस्तै मेन सिंहदरबारमा थियो, सिंहदरबारको भित्रपट्टि 1971 बनाउँदै गर्दा त्यो चाहिँ नि शोभा भगवती लैयो, शोभा भगवती लगेपछि त्यो शोभा भगवतीबाट कहाँ हरायो थाहा छैन त्यसपछि त्यो। अर्को त्यसको चाहिँ के छ भने त्यो ज्ञानेश्वरको चाहिँ जुन मन्दिर छ, ज्ञानेश्वर मन्दिर त्यहाँ मन्दिरसँगै एउटा चाहिँ नि त्यो अहिले चाहिँ जर्मन एम्बेसी बसेको ठाउँमा त्यहाँ चाहिँ नि यो त्यहाँ चाहिँ त्यहाँ पनि त्यहाँ थियो एउटा, त्यो पनि थाहा छैन कहाँको थाहा छैन। अर्को सप्तरीको यो भरतखण्डी बाबा भन्ने ठाउँ त्यहाँ पनि थियो, त्यो पनि थाहा छैन। अहिलेसम्म एउटा मात्रै बाँकी छ अब हामीसँग नेपालमा। त्यो मेन मुख्य त्यो ग्रन्थ सिख धर्महरूको मुख्य ग्रन्थ त्यो चाहिँ अहिलेसम्म नानक मठमा बाँकी छ, थाहा छैन त्यो पनि कहिले हराउँछ। यो चाहिँ नि कस्तो कति जरुरी छ तपाईँले बुझ्नुहोस् भने उनीहरू सिख धर्मवाला उहाँहरू चाहिँ नि शिवको भक्ति गर्न पूजा गर्न यहाँ आएको, त्यसपछि यहाँ बसेको हो। त्यो उहाँहरूले आफैले हस्तलिखित, अरू सबै कपी गरे हो, त्यो ओरिजिनल ग्रन्थै हामी चाहिँ संरक्षण गर्न सकेनौँ। यो देवभूमि तपोभूमि भनेर मानेको 15औँ शताब्दी 16औँ शताब्दीसम्म मानिरहेको ठाउँ भनेर यहाँबाट पनि थाहा हुन्छ कि मान्छे कति आउँथे, कति चाहिँ यहाँ चाहिँ नि आउँथे र टेक्नोलोजीको हिसाबले हामी कति अगाडि थियौँ भनेर त्यसले चाहिँ प्रश्न हुन्छ। सो हाम्रो काम के हो भने हामीसँग कमसेकम हामीसँग भएको त संरक्षण गरौँ र हाम्रो टेक्नोलोजी त देखाउँ। कति सब संरचनाहरू बने होलान्, नयाँ नयाँ बने होलान्, तर तिनलाई चाहिँ नि के छ भने हामीले आफ्नो मौलिकतामा नष्ट गरेर फालेर गर्नुभन्दा हामीले चाहिँ जुन चाहिँ परम्परागत शैलीबाट बनाउन सकेको खोज्यौँ भने त्योबाट चाहिँ धेरै कुरामा धेरै गुणा त्यो बस्नलाई, खानलाई, बस्नलाई, हिँड्नलाई सहज हुन्छ। हामीले हाम्रा कतिपय चाहिँ हाम्रा सिनियर मानिस, सिनियर हामीलाई सोध्यो भने अथवा हामी पुरानो घरमा बसेर आउन सोध्यो भने जाडोमा तातो हुने, गर्मीमा चिसो हुने घरमा बसेर आएका छौँ हुन्छ। हामीले अहिले बनाएका घरहरूमा कतिपय कुरामा यस्ता कुराहरूबाट चाहिँ हामी वञ्चित भइरहेछौँ। त्यो प्रविधिको बारेमा हामीले कहिलेकाहीँ सोचेका छैनौँ। हामी अब के छ भने चट्ट छोडेर नयाँमा जम्प गर्दैछौँ। त्यो किन हामी त्यो चाहिँ यत्रो लामो समय लगाएर जुन विकास गऱ्यौँ त्यसलाई हामीले किन छोड्दैछौँ त? त्यो हामीले प्रमुख रूपमा विचार गर्नुपर्ने, किनभने हामीले अरूको कानको पछाडि अरूले कान लगाइदियो भनेर दौडिनुभन्दा पनि आफ्नो सम्पदा, आफ्नो संरक्षण आफैले संरक्षण गर्नतिर लाग्नु पर्यो। र मेन कुरा के हो भने हाम्रो दर्शन, हाम्रो पूर्वीय दर्शनको जुन दर्शनमा रहेर हामीले जुन काम गरेका छौँ, त्यो सबै सभ्यतामा रहेर काम गरेका छौँ, त्यो सभ्यतालाई जोगाउने काम पनि हाम्रो आफ्नै हो।